त्यस्तै दर्शकबिन, धनकुटाको भेडेटारमा एम्बुलेन्समा राखेर लैजाँदै गरेको अवस्थामा 52 किलोग्राम गाँजा फेला परेको छ। सागुरीगढीबाट विराटनगरतर्फ जाँदै गरेको मे 1 6 2032 नम्बरको एम्बुलेन्समा उक्त परिणामको गाँजा फेला परेको प्रहरीले जनाएको छ। 1 केजीको दरले 52वटा प्लास्टिकको प्याकेटमा राखिएको अवस्थामा उक्त गाँजा बरामद गरिएको प्रहरीको भनाइ छ। प्रहरीले एम्बुलेन्स चालक विराटनगर महानगरपालिका 8 का 48 वर्षीय जयदेव चेनलाई नियन्त्रणमा लिएको छ। झापाको हल्दीबारी सेवा समाजको नाममा रहेको उक्त एम्बुलेन्स विराटनगर स्थित नोबेल अस्पतालबाट सागुरीगढी गाउँपालिका 3 मा बिरामी लिएर आएको जनाइएको छ। बिरामी पुर्याएर फर्कने क्रममा गाँजा बोकेर लैजाँदै गरेको इलाका प्रहरी कार्यालयका प्रमुख जीवन कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, बुक बिल्डिङ प्रक्रिया मार्फत सर्वोत्तम सिमेन्टले आज आइतबारदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले उद्योग तथा खानी उत्खनन प्रभावित क्षेत्रका बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको सेयरमा आवेदन नपरेको 6,81,530 कितासहित कुल 27,76,076 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको हो। लगानीकर्ताले उक्त आइपिओमा प्रति किता 360 रुपियाँ 90 पैसाका दरले आवेदन दिनुपर्नेछ। सो आइपिओमा न्यूनतम 50 किताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 10,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा फागुन 16 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयसम्म सम्पूर्ण किताको लागि आवेदन नपरेमा बिक्री अवधि फागुन 27 गतेसम्म लम्बिनेछ। कम्पनीलाई इक्रा कम्पनी नेपालले इक्रा एनपी इक्युएर रेटिङ BBB प्रदान गरेको छ। यसले कम्पनी समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्ने माध्यम स्तरको क्षमता रहेको जनाइएको छ। कम्पनीको धितो पत्र निष्कासन तथा बिक्री प्रबन्धन ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने यस निष्कासन तथा बिक्री प्रबन्धनका एनआइएमबीएस क्यापिटल र प्रभु क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्मा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयका साथै सिडिएस एन्ड क्लिनिकद्वारा सञ्चालित एक्टिभेट मेरो सेयर अनलाइन प्रणाली मार्फत गरी आवेदन दिन सक्नेछन्। थापाथली स्थित प्रस्तुति तथा स्त्री रोग अस्पतालबाट बच्चा चोरेको आरोपमा पक्राउ गरिएकी महिला विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक मुद्दा चलाएको छ। दैलेखको नौमुले गाउँपालिका 1 घर काँडाघारी बस्ने मनकुमारी सिंह विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दा चलाउने निर्णय गरिएको काठमाडौँका एसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। प्रहरी वरिष्ठ उपरीक्षक खत्रीले भने अपराध प्रकृतिक अनुसार अपहरण वा शरीर बन्धक कसुरमा मुद्दा चलाउनु पर्ने देखियो। फागुन 11 मा मनकुमारीले काभ्रेको चौरी देउराली गाउँपालिका 3 घर भई कपन बस्ने 22 वर्षीय सबिना श्रेष्ठको 26 दिने छोरी चोरीकी हुन्। प्रहरीले उनलाई काँडाघारी स्थित डेराबाट पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार अपहरण वा शरीर बन्धक सम्बन्धी कसुरमा संलग्नता पुष्टि भएमा 7 वर्षदेखि 10 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटा र विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही बीच वादविवाद भएको छ। आइतबार माओवादी सांसद सापकोटाले संसदमा व्यवस्था विरोधी बहस हुन नसक्ने बताएपछि राप्रपाका सांसद शाहीले फरक विचारको सम्मान गर्न आग्रह गर्दै प्रतिवाद गरेका हुन्। सांसद सापकोटाले संविधानको प्रस्तावमै सार्वभौमिक सत्ता सम्पन्न नेपाली जनता लेखिएको स्मरण गर्दै सामन्ती निरङ्कुश र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका उत्पीडितको अन्त्य गरिने भनी।
लेखिएको पनि बताए। तर यो व्यवस्थाको बारेमा बेलाबखत चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरेको छ। उनले भने, पाइहाल्दा मन्त्री पनि भइहाल्ने, यही संसदको लोगो लगाएर भएभरका सेवा सुविधाहरू समेत लिने, फेरि यही व्यवस्थाको विरोध गर्ने, यो कति नैतिक छ? राप्रपाका सांसदहरूले संसदमा राजसंस्थाको वकालत गर्दै आएका छन्। त्यसतर्फ सङ्केत गर्दै माओवादी सांसद सापकोटाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सीमा र कमी कमजोरीको बारेमा संसदमा छलफल हुन सक्ने, तर संविधानलाई ध्वस्त गर्ने अधिकार कसैलाई नभएको बताएका छन्। यो संसदमा यो संविधानका विरोधीहरूमा बेलाबखत जसरी विरोध भइराखेको छ, हमला भइरहेको छ, यसलाई स्वच्छ तुल्याउने र तैलाउने जो भइरहेको छ यसका बारेमा सचेत तुल्याउनु पर्दछ, सचेत गराउनु पर्छ, उनले दोहोऱ्याए। यही संविधानले दिएको लोगो र यही संविधानले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगोको आधारमा सेवा सुविधा भोग गर्ने, पाइहाल्ने मन्त्री पड्क्याउने, परदेशतिर सभामुख लिने, तर फेरि यो संविधान विरोध गर्ने, वर्तमान व्यवस्थाको विकल्प राजा र राजतन्त्रवादीहरू हुन नसक्ने भन्दै उनले व्यवस्था विरोधी बहसको बारेमा सबै राजनीतिक दलहरू सचेत हुनुपर्ने बताए। माओवादी सांसद सापकोटालाई राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कविता मार्फत जवाब दिए। फर्कक्क फुल्न नप्याउँदै कोपिलामै चुडाइदियौ, दुई जीवन नौजवानको सपना बालकुमारीमै उडाइदियौ। थिए होलान् तिनीहरूका पनि सपना, न्यानो लगाउने र मिठो खाने, रक्षक नै भक्षक भएपछि न्याय खोज्न अब कहाँ जाने? आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ, दबिएर दबिँदैन यो आवाजहरू एक दिन उठ्नेछन् र भन्नेछन् भ्रष्टाचारी र देशद्रोहीलाई संसदबाट मात्र होइन यो देशबाटै भगाउँछौँ। माओवादी सांसद सापकोटाले राप्रपा सांसद ज्ञानेन्द्र शाहसँग यसअघि पनि वादविवाद गरेका थिए। त्यस्तै दर्शकबिन कास्कीको माछापुच्छ्रे गाउँपालिका स्थित भिरसा भिरबाट लडेर एक विदेशी नागरिकको मृत्यु भएको छ। माछापुच्छ्रे एक भिरसा भिरबाट लडेर जर्मनका पियाको मृत्यु भएको हो। उनी मिर्सा गाउँ झर्ने क्रममा शनिबार लडेर रुखमा अड्किएका र शव आइतबार बिहान निकालिएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नम्बर 24 कालिका गणबाट खटिएको टोलीले बिहान शव निकालेर पोखरा ल्याइएको कास्की प्रहरीका प्रवक्ता डीएसपी स्वर्णकुमार विकले जानकारी दिए। थप अनुसन्धानका लागि अमेरिकी नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरू सँगै त्यसतर्फ गएका थिए। त्यस्तै दर्शकबिन भक्तपुरमा रोकिराखेको मोटरसाइकलमा आग लागि भएको छ। मध्यपुर ठिमी नगरपालिका 6 भीमसेन चोक स्थित सडक छेउमा पार्किङ गरिराखेको बा 83 प 2528 नम्बरको मोटरसाइकलमा गैराती आग लागि हुँदा मोटरसाइकल पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्रहरीले स्थानीय बासिन्दा र दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिएको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। उता पाँचथरको फल्लुनन्द गाउँपालिका 1 नरकटे स्थित सडकमा पार्किङ गरिराखेको को 2 प 2184 नम्बरको मोटरसाइकलमा शनिबार दिउँसो आगलागी हुँदा मोटरसाइकल पूर्ण रूपमा जलेर नष्ट भएको छ। त्यस्तै दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन जस्तो देखिने वस्तुसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। सुन जस्तो देखिने पहेँलो रङको वस्तुले लेपन गरिएको करिब 700 ग्राम र शङ्कास्पद धुलो रहेको कफीको 3वटा प्याकेटमा रहेको 740 ग्राम गरी जम्मा 1 किलो 440 ग्रामसहित भारतीय नागरिक 37 वर्षीय तसलिम सुलताना मिश्रा शनिबार दिउँसो पक्राउ परेकी हुन्।
नेपाल एयरलाइन्सको उडानद्वारा दुबईबाट काठमाडौँ आएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा चेक जाँच गर्ने क्रममा उक्त वस्तुसहित फेला पारी प्रहरीले उनलाई पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि भन्सार कार्यालय गौचरमा पठाउनेछ। त्यस्तै दर्शकबिन, राष्ट्रिय फुटबल खेलाडी मनिष डाङ्गीको घरमा चोरी भएको छ। चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार ललितपुर इमाडोलको बासुकी टोलस्थित मनिष शाहको 3 तले घरमा 6 फागुनको साँझ चोरी भएको थियो। नगद गरगहना समेत गरी 45 लाख रुपियाँ चोरी भएको थियो। चोरीमा संलग्न रहेको आरोपमा परमेण तामाङ, राजन श्रेष्ठ, अनुप तामाङलाई पक्राउ गरिएको छ। त्यस्तै दर्शकबिन, सरकारले मिटर ब्याज पीडितहरूलाई वार्ताका लागि बोलाएको छ। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका पीडितलाई गृह मन्त्रालयले वार्ताको लागि बोलाएको हो। गृहले मन्त्रालयका सहसचिव रुद्र प्रसाद पण्डितको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ र आन्दोलनरत पीडितहरूलाई बढीमा 5 सदस्यीय वार्ता टोली गठन गरी मन्त्रालयमा उपस्थित हुन अनुरोध गरेको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति मार्फत देशभरका मिटर ब्याज पीडितहरू विगत 26 दिनदेखि आन्दोलन गर्दै आएका छन्। यति बेला उनीहरू काठमाडौँमा भेला भएर विरोध प्रदर्शन गर्नुका साथै सिंहदरबार मार्चपार्च समेत गर्दै आएका छन्। मिटर ब्याज सम्बन्धी समस्या समाधानको लागि गृह मन्त्रालयमा पटक पटक छलफल भएको थियो। मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि कानुन संशोधन गर्नुका साथै अधिकार सम्पन्न आयोग गठन समेत गठन गरिएको थियो। उक्त आयोगको कार्यकाल सकिएपछि उजुरी फछ्यौट सम्बन्धी कार्यविधि तर्जुमा गरी दुवै पक्षको बीचमा छलफल तथा मेलमिलाप समेत गराइएको थियो। सहमति नभएका विषयमा कानुन बमोजिम मुद्दा दर्ता गर्न लगाएका जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गरिएको गृह मन्त्रालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारीले उक्त कार्यको अनुगमन गर्ने व्यवस्था मिलाएको छ। उक्त व्यवस्थाबीच सङ्घर्ष समितिबाट मिटर ब्याज समस्या समाधानका लागि पैदल यात्रा, प्रदर्शन लगायतका उम्मेद्वार आन्दोलनका कार्यक्रम सञ्चालन भइरहेको भन्दै मन्त्रालयले ध्यान आकर्षण भएको जनाएको छ। त्यस्तै दर्शकबिन, देशका विभिन्न जिल्लामा 5 जना मृतक अवस्थामा फेला परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 वडा कार्यालय नजिक हाल एकिन नाम थरवतन नखुलेका शङ्कर भनेर बोलाउने गरिएका करिब 40 वर्षीय भारतीय नागरिक मृतक अवस्थामा फेला परेका छन्। खोटाङको रूपाकोट मजुवागढी नगरपालिका 2 सिलमा बस्ने 50 वर्षीय ध्यान बहादुर राई सोही ठाउँ बस्ने जितेन्द्र राईको मतान घरमा मृतक अवस्थामा फेला परेका छन्। उता रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 9 सगमपथ बस्ने 75 वर्षीय प्रेमराज आचार्य सोही ठाउँ स्थित नालामा मृतक अवस्थामा फेला परेका छन्। यसै गरी उदयपुरको उदयपुरगढी गाउँपालिका 7 दमाईकुटे कुइभिर खोलामा सोही ठाउँ स्थित गाउँ स्थित 7 ससुराली गाउँमा बस्दै आएका रौतामाई गाउँपालिका 8 घर भएका 38 वर्षीय जमान सिंह लाए मगर मृतक अवस्थामा फेला परेका छन्। उता इलामको माई नगरपालिका 2 स्याम्डे स्थित भिरमा बर्दिया मधुबन नगरपालिका 9 घर भई झापा दमुखा स्थित सिँचाइको ड्याम बनाउने काम गर्दै आएका 21 वर्षीय समीर थारू मृतक अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।